छिमेकी देशहरू आत्तिनु नपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहाल। विपनामा नै चितवनमा रेल आउने उद्घोष। जिल्ला प्रशासन कार्यालय चितवनद्वारा नारायणी नदी किनारमा चटपट पसल व्यवस्थित। जाडोयाममा घाम ताप्न जानेहरूको संख्या बढ्दै। नारायणगढ मुगलिन सडक 2 वर्षमा 13 किलोमिटर मात्र पिच। चैत महिनालाई 100% कामको अवधि राखेर सम्झौता चौथो पटक थप गर्ने आयोजनाको सोच। र भरतपुर अस्पतालद्वारा एक महिनाभित्र व्यवस्थित ओपीडी च्याम्बर सञ्चालन गर्ने काम अघि बढाइने। अब बाँकी समाचार। निर्धारित समय काम नसकेर 3 पटकसम्म म्याद थप गरिएको नारायणगढ मुगलिन सडक आयोजनाको करिब 13 किलोमिटर सडक पिच गरिएको छ। आयोजनाले अहिले रामनगर 16 किलो भालुढुङ्गा क्षेत्रमा सडक पिचको काम गरिरहेको इन्जिनियर शिव खनालले जानकारी दिनुभएको छ। नारायणगढको आँपटारीदेखि मुगलिनसम्म 33.2 किलोमिटर दूरी रहेको छ। अझै 20 किलोमिटर सडक पिच गर्न बाँकी नै छ। यो सडक निर्माणमा संलग्न 3वटै ठेकेदारको म्याद सन् 2018 को फेब्रुअरी 20 मा सकिँदैछ। आउने चैतसम्म म्याद थप गर्ने तयारी रहेको छ। 1.5 महिना जति म्याद थप गर्ने, तर 2074 पछि म्याद थप नहुने इन्जिनियर खनालले जानकारी दिनुभएको छ। गएको असोजसम्म 50% काम सक्नुपर्ने थियो। त्यो काम नसकिएपछि दुई ठेकेदारले आयोजनालाई 75 लाख रुपियाँ पेनाल्टी तिरिसकेका छन्। प्रतिदिन 0.025% ठेक्का सम्झौता रकम पेनाल्टी बुझाउँदै आएका छन्। ठेकेदारहरूले अब चैत महिनालाई 100% कामको अवधि राखेर सम्झौता चौथो पटक थप गर्ने सोच आयोजनाको रहेको खनालले बताउनु भएको छ। यसअघि 2072 माघ 19 मा पहिलो पटक, 2073 मङ्सिर 16 मा दोस्रो पटक र 2074 असार 19 मा तेस्रो पटक म्याद थप गरिसकेको छ। सडक खण्डको अझै 800 मिटर भूभाग कटिङको काम बाँकी नै रहेको छ। अहिले पिचको अलावा पहिरोले भत्काएको ठाउँमा सफा गर्ने, नाली निर्माण गर्ने, सेफ्टी वालहरू लगाउने काम भइरहेको छ। सडक खण्डको 16 किलो भन्ने स्थानमा 300 मिटर, घुमाउनेमा 200 मिटर र चेपाङ डाँडामा 300 मिटर पहाड काट्न बाँकी नै रहेको छ। यी नारायणकोट मुगलिन सडक खण्डको सबैभन्दा जोखिमयुक्त स्थानहरू रहेका छन्। ठूला ठूला अग्ला पहाड र कडा चट्टान भएकाले यहाँ काम गर्न जोखिम रहेको छ। विश्व ब्याङ्कको 2 अर्ब 90 करोड रुपियाँ आर्थिक सहयोगमा 2072 वैशाखबाट यो सडक निर्माणको काम थालिएको थियो। एसियन हाइवे अन्तर्गतको H2 खण्ड अन्तर्गत नारायणगढ मुगलिन सडक खण्ड पर्दछ। चीन हुँदै नेपालको कोदारी, काठमाडौँ, नागढुङ्गा, नौबिसे, मुगलिन, नारायणगढ, हेटौडा र वीरगञ्जबाट भारतको मुजफ्फरपुर हुँदै जाने यो सडक एसियन हाइवेको एक खण्ड हो। भरतपुर अस्पताल विभिन्न किसिमका सेवा सुविधा थपिएसँगै जचाउन आउने बिरामीको पनि चाप बढ्दो रहेको छ। विस्तृत र बहिरङ्ग सेवा ओपीडी लिन भरतपुर अस्पतालमा भिडभाड देखिन्छ। बिरामी तथा तिनका आफन्तको अस्तव्यस्त भिडभाडले उपचार नै प्रभावित हुँदै आएको छ। भरतपुर अस्पतालले एक महिनाभित्र व्यवस्थित ओपीडी च्याम्बर सञ्चालन गर्ने काम अघि बढाएको मेडिकल सुपरिन्टेन्डेन्ट रुद्र मरासिनीले बताउनु भएको छ। भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र प्रसाद मरासिनीले ओपीडी सेवा निकै भिडभाड भएको बताउँदै बगैँचामा बसेर पालो कुर्ने पालो आएपछि शान्त वातावरणमा चेक जाँच गराउने गरी च्याम्बर बनाइने उल्लेख गर्नुभएको छ। कुन विभाग कता सार्ने भन्नेबारे छलफल भइरहेको छ। एक महिनामा व्यवस्थित पार्ने काम पूरा हुने समेत बताउनु भएको हो। उहाँले हालको ओपीडी भवनको पछाडि 14वटा कोठा तयार पार्ने काम भइरहेको बताउनु भएको छ। भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रुद्र प्रसाद मरासिनीले विपन्न नागरिक उपचार कोष रहेको र त्यहाँबाट सेवा उपलब्ध गराइरहेको जानकारी दिनुभएको छ। तर पर्याप्त रकम नभएको, जसले गर्दा गरिब तथा विपन्नलाई आवश्यक पर्ने विशेष उपचार सेवा दिन नसकेको अवस्था रहेको औलाउनु भएको थियो। सामाजिक सेवा इकाइ सरकारले दिने निशुल्क सेवा र स्वयं अस्पतालबाट हुने अपरेसन, प्रयोगशाला परीक्षण बाहेक अन्य उपचारमा आर्थिक व्यवस्थापनमा समस्या परेको बताउनु भएको छ। महँगा उपचारमा उपकरण प्रयोग गरेर अस्पतालले स्वयं खरिद गरेर ल्याउनु पर्ने स्टिल प्रत्यारोपणमा प्राय आर्थिक समस्या झेल्नु परेको भन्दै उहाँले कोषमा सबै क्षेत्रबाट आर्थिक सहयोग भएमा असहाय गरिब तथा विपन्नलाई विशिष्टीकृत सेवा दिन सहज हुने समेत बताउनु भएको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा पुस 1 गतेदेखि बाघको गणना सुरु हुने भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका इकोलोजिस्ट लक्ष्मण पौडेलका अनुसार 1 गतेदेखि बाघको गणना सुरु गर्ने गरी गणना गर्नेहरूका लागि तालिम बिहिबारदेखि नै सञ्चालन भइरहेको छ। उहाँका अनुसार चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा गत मङ्सिर 14बाटै बाघको गणना सुरु भइसकेको छ। बाँके र बर्दियाको गणना सके लगत्तै शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि गणना गर्ने विभागको तयारी रहेको छ। हरेक 2 देखि 4 वर्षको अवधिमा विभागले बाघ गणना गर्ने गरेको छ। यसअघि सन् 2013मा भएको बाघको गणनाबाट बर्दियामा 50 र बाँकेमा 2 वटा वयस्क बाघ भेटिएको थियो। विभागका अनुसार क्यामेरा ट्र्यापिङ प्रविधिबाट बाघको गणना गरिनेछ। निकुञ्जभित्रको 2 किलोमिटर लम्बाइ र चौडाइको क्षेत्रलाई एउटा ग्रिड मानिनेछ। एकपटकमा 480 वटा क्यामेरा 280 ग्रिडमा राख्ने विभागको तयारी रहेको छ। अब आर्थिक समाचार। केही दिन यता लगातार घटेको सुनको भाव बिहिबार बढेको छ। सुन तोलामा 400 रुपियाँ बढेर तोलाको 54,500 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बुधबार स्थिर रहँदै सुन तोलाको 54,100 रुपियाँमा कारोबार भएको थियो। यस्तै गएको आइतबारदेखि नै घटबढ नभएको चाँदीको भाव पनि बिहिबार तोलामा 5 रुपियाँ बढेको छ। चाँदी तोलाको 720 रुपियाँमा कारोबार भएको थियो। अब खेल समाचार। थाइल्यान्डमा जारी ACC Under 16 Eastern Region cricket समूह चरणको अन्तिम खेलमा नेपालले म्यानमारलाई 337 रनले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। म्यानमारलाई पराजित गरेसँगै नेपाल समूह विजेता बनेको हो। 351 रनको विशाल लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको म्यानमारका कुनै पनि खेलाडी खुलेर खेल्न सकेनन्। म्यानमारले 11.3 ओभरमा सबै विकेटको क्षतिमा 13 रन मात्रै बनाउन सकेको थियो। म्यानमारलाई सस्तैमा अल आउट गर्नका लागि नेपालका नारायण जोशी र मेघबहादुर सेन थापाले समान 4-4 विकेट लिएका थिए। म्यानमारले बनाएको यो 13 रनको स्कोर जारी प्रतियोगिताकै सबैभन्दा कम रन हो। नेपालले उमेर समूहमा यति ठूलो अन्तरमा पराजित गरेको यो पहिलो पटक हो। नेपाली बलर सामु म्यानमारका कुनै पनि खेलाडीले दोहोरो रन बनाउन सकेनन्। ब्याङ्कक स्थित ट्रेड थाई क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको नेपालका लागि कप्तान रित गौतमले शतकीय पारी खेलेपछि नेपालले म्यानमारलाई फराकिलो चुनौती दिएको थियो। त्यस्तै नेपालका तीर्थराज दास र प्रतीश जोशीले अर्धशतकीय पारी खेलेपछि नेपालले 35 ओभरमा 6 विकेट गुमाएर 350 रन बनाएको थियो। नेपालको उच्च योगफलका लागि रितले अभिजित 106 रन बनाए। रितले 78 बलमा 12 चौका प्रहार गरेका थिए। अघिल्ला दुई खेलमा जम्न नसकेका रित म्यानमार विरुद्ध शतक बनाउँदै नेपाली अन्डर 16 को उमेर समूहमा शतक बनाउने पहिलो नेपाली खेलाडी बनेका छन्। यस्तै अभिजित रहेका प्रतीशले आक्रामक ब्याटिङ गर्दै 31 बलमा 63 रन बनाएका हुन्। उनले 10 चौका र 1 छक्का प्रहार गरेका थिए। तीर्थराज दासले 29 बलमा 64 रन जोडेर अर्धशतक बनाएका हुन्। त्यस्तै नेपालका विशाल विक्रम केसीले 42, कुशल मल्लले 36 तथा सुभाष आयरले 17 रन जोडेका थिए। म्यानमारका हेङ हेट एङले 3 विकेट लिए। समूह एबाट नेपालसँगै हङकङ सेमिफाइनलमा प्रवेश गरेको छ। हङकङ समूह उपविजेता बनेको हो। समूह एबाट आयोजक थाइल्यान्डसँगै म्यानमार प्रतियोगिताबाट बाहिरिएका छन्। समूह बीबाट विजेता सिंगापुर र उपविजेता मलेसिया हुँदै सेमिफाइनलमा प्रवेश गरेका हुन्। नेपालले सेमिफाइनलमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ भने हङकङले सिंगापुरसँग खेल्नेछ।
अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वाम सरकार आउने बित्तिकै छिमेकी देशहरू आत्तिनु नपर्ने माओवादी केन्द्रका अध्यक्ष दाहाल, विपनामा नै चितवनमा रेल आउने उद्घोष। जिल्ला प्रशासन कार्यालय चितवनद्वारा नारायणी नदी किनारमा चटपट पसल व्यवस्थित, जाडोयाममा घाम ताप्न जानेहरूको संख्या बढ्दै। नारायणगढ मुगलिन सडक 2 वर्षमा 13 किलोमिटर मात्र पिच, चैत महिनालाई 100% कामको अवधि राखेर सम्झौता चौथो पटक थप गर्ने आयोजनाको सोच। र भरतपुर अस्पतालद्वारा एक महिनाभित्र व्यवस्थित ओपीडी च्याम्बर सञ्चालन गर्ने काम अघि बढाइने। हवस् त, यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 585मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।